कस्तो चिलाइरहेको भन्नु।
फेरि यो पातले हातमा लागेपछि यस्तो चिलाउँछ कि यो उखुको पात अनि मकैको पात।
ए हो ए।
यो भनेको हाम्रै हो कि, तर ठेक्कामा गर्दैछ। यो हामीभन्दा बढी उब्जाउँछ। तपाईँको यो बिघामा 800 क्विन्टल
बाटोतिर भुँडमा 2 लाख 3 लाख भुँड अस्ति।
भुँडमा आउँछ। गर्दै गरेको। मैले उखु लगाएको 2 वर्ष भयो, यो तेस्रो वर्ष चल्दैछ। र यो हामी सप्लाई भनेको तपाईँलाई चिम्डीको मिलमा सप्लाई गर्ने गर्छौँ। र यो तपाईँको 1 वर्षको बाली हो। अनि यसमा तपाईँलाई यो 1 वर्ष लगभग लगभग 10 देखि 11 महिना चाहिँ लाग्ने गर्छ। लगभग लगभग यसलाई हामीले 1 वर्षे बाली नै भन्ने गर्छौँ। र यसमा भनेको तपाईँलाई आम्दानी पनि निकै राम्रो नै छ। अनि फर्स्टमा चाहिँ यसमा के हुन्छ भने लागत चाहिँ आफूसँग छ भने यो लगाउन बाली चाहिँ निकै नै राम्रो हुन्छ। यसको मेन समस्या भनेको तपाईँलाई नयाँ जुन किसानीहरूको कसैले गर्न चाहनुहुन्छ भने यसमा मेन समस्या के रहेछ भने हामीलाई उखु मिल पठाउँदाखेरि समस्या हो। मेन तपाईँलाई पुर्जी पाउनलाई गाह्रो हुन्छ। जुन तपाईँलाई अब के हुन्छ भने निकै नै समस्या जस्तो लाग्छ। अब सुक्ने हावामा तपाईँको यो मेन भनेको चैतसम्म लगिदिन्छन् उखु मिलले पुर्जी दिनलाई, जुन नयाँ किसानहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यसले गर्दा चाहिँ अलिकति समस्या हुन्छ। उखु सुकेर जाने हुन्छ। जुन हामीले माघ र सम्म चाहिँ लास्ट पठाइसक्नुपर्ने हुन्छ, माघ फागुनसम्म चाहिँ हामी पठाइसक्नुपर्ने हुन्छ। तर अब उखु चाहिँ मारामार हुँदाखेरि त्यहाँनिर अब धेरै सप्लाई हुँदाखेरि तपाईँलाई नयाँ किसानीहरूलाई चाहिँ चैतसम्म लाग्न जान्छ। त्यसले गर्दा चाहिँ अलिकति समस्या नै समस्या नै हो। अनि त्यस पछाडि अर्को के हो भने नयाँ कुनै किसानहरू जस्तै अब हाम्रो युवाहरू निकै नै बाहिर जाँदैछन्, त्यसको लागि चाहिँ म के भन्छु भने यो हाम्रो उखु खेती निकै नै राम्रो हो। मान्छेहरूले चाहिँ अरू अरू लिजमा पनि लिएर गर्ने गर्छन्, निकै नै राम्रो उत्पादनहरू गरिरहेछन्। जुन 4 लाख 5 लाख तपाईँहरू विदेश जानको लागि लगाउनुहुन्छ भने त्यो 2.5 बिघा या 2 बिघा या 1 बिघा नै खेती एकचोटि गरेर त्यो 1 बिघामा लगभग लगभग तपाईँलाई 1 लाख 1.5 लाख रुपियाँ जति जुन खर्च हुन्छ। र मेन तपाईँलाई के हुन्छ भने मिलले चाहिँ तपाईँलाई लोनको पनि सुविधा गरिदिने हुन्छ जुन उखु लगाउनको लागि। अब त्यो तपाईँहरूले गर्नुभयो भने चाहिँ निकै नै राम्रो हुन्छ भन्ने म एउटा सुझाव पनि दिन्छु। भनेको मैले 2.5 बिघामा लगाएको छु र 2.5 बिघामा झन्डै झन्डै मैले 1100 1200 क्विन्टल उत्पादन गरेको छु। र मान्छेहरूले चाहिँ 1 बिघामै 1200 क्विन्टल पनि उत्पादन गर्ने गर्छ। र मैले मेन समस्या हामीलाई भनेको यसमा भनेको मल चाहिँ निकै नै धेरै लाग्ने भएको कारणले गर्दाखेरि हामीलाई नेपाल सरकारद्वारा चाहिँ नेपाल मल चाहिँ अलिकति उत्पादन मल चाहिँ अलि थोरै पाउँछौँ। अनि हामीले इन्डियन मल लगाउनुपर्छ, इन्डियन मल महँगो पनि पर्ने जान्छ र त्यसले गर्दाखेरि हामीलाई गाह्रो हुन्छ। मेन यसमा भनेको तपाईँको कीटनाशक पनि बढी लाग्ने हुन्छ, यसमा रोगहरू लाग्ने गर्छ, यसमा रातोपनहरू आउने गर्छ, किराहरूले चाहिँ लागे पछाडि त्यो रुखलाई बढ्न नदिने, रुखलाई सुकाइदिने भन्ने जस्तो समस्याहरू पनि आउँछ। कीटनाशकहरू पनि निकै महँगो नै पर्न जान्छ। अनि जुन कीटनाशकहरू हामी एक त दुई तरिकाले हाल्ने गर्छौँ, एक त छर्किने पनि हाल्ने गर्छौँ जुन कोराजिन भन्ने हुन्छ। र अर्को हामी मलसँग हाल्छौँ जुन कभर हुन्छ या फटेराहरू मिलाएर मान्छेले मलहरूसँग डिएपी युरिया पोटासहरूसँग मिलाएर हाल्ने गर्छन्। र यसमा माटो चढाउने काम पनि गर्नुपर्छ, जुन जहाँबाट चाहिँ तपाईँलाई निकै नै राम्रो उत्पादन हुने गर्छ। जति आँखाला छोपिन्छ त्यतिबाट त्यहाँबाट चाहिँ बढी तपाईँलाई रुखहरू आउने गर्छन्।